कैलालीको समथर भूमिमा अवस्थित घोडाघोडी ताल कुनै साधारण जलराशि मात्र होइन, यो त प्रकृतिको क्यानभासमा कुदिएको एउटा जीवन्त कविता हो, जहाँ हरियाली, जल र आकाशको अद्भुत चित्र कोरिएको छ। यसको सौन्दर्यतालाई शब्दमा उतार्न खोज्दा मन आफै काव्यात्मक बन्न पुग्दछ। सयौं वर्षदेखि यहाँ मौनताको राज चलेको छ, जसलाई तोड्दै बिहानको पारिरो घामका किरणहरू जब तालको निर्मल जलमाथि पर्छन्, तब सुनका कणहरू छरिए झैँ प्रतीत हुन्छ। तालको पानी यति शान्त र स्वच्छ छ कि यसले वरिपरिका अग्ला सालका रुखहरू, निलो आकाश र उड्दै गरेका चराहरूको प्रतिबिम्बलाई आफ्नो हृदयमा सङ्गालेर राखेको छ। यहाँको वनस्पतिले ढाकेको किनार जस्तो कि प्रकृतिले आफै हातले बुनेको एउटा हरियो सल होस्। शीतल हावाको एक झोका जब बोट बिरुवाका पातलाई छुँदै बग्दछ, तब एउटा मधुर सङ्गीत उत्पन्न हुन्छ, जसलाई सुन्न पनि चराहरू झुम्न थाल्दछन्। जाडो याममा सुदूर साइबेरियाबाट हजारौं माइलको यात्रा गरेर आउने पाहुना चराहरूले यस तालको एकान्तलाई आफ्नो सुमधुर आवाजले गुन्जयमान बनाइदिन्छन्। यस्तो लाग्छ यो ताल चराहरूको एक भव्य कन्सर्ट हल हो। घोडाघोडीको सौन्दर्यलाई यसको किंवदन्तीले अझ गहिरो र रहस्यमय बनाएको छ। सदियौंदेखि यहाँ डुबेका घोडा र घोडीको प्रेम गाथा आज पनि यहाँको पानीका छालहरूमा सुनिन्छन्। त्यसैले त यो ताल केवल पानीको भण्डार नभई एक पवित्र प्रेमको प्रतीक बनेको छ। ताल किनारमा रहेको मन्दिरमा जब घन्टी बज्छ, तब त्यो आवाज वनको मौनतालाई चिर्दै एक अलौकिक शक्ति र आस्थाको सन्देश फैलाउँछ। त्यसैले त भन्न मन लाग्छ, हाम्रो प्यारो घोडाघोडी, हाम्रो सुन्दर घोडाघोडी, हाम्रो प्यारो घोडाघोडी।